नमस्कार, म ज्ञानमाया डंगोल फेरि पुनः अहिले उपमेयरको रूपमा चाहिँ उम्मेदवारी दिएको छु। विगत 5 वर्षमा हामीले टोखा नगरपालिकामा निर्वाचित भइसके पश्चात हाम्रो पार्टीले दिएको प्रतिबद्धता अनुसार हामीले धेरै काम गर्न सफल भएका छौँ। टोखा नगरलाई समृद्ध बनाउनको लागि कामहरू पूर्वाधार विकास, सामाजिक विकास, आर्थिक विकास, वातावरण विकास र सुशासन विकास सम्बन्धी कामहरू हामीले धेरै गऱ्यौँ। त्यो कामहरू गरिरहँदाखेरि पनि त्यसमा केही अंशहरू बाँकी छ र त्यो अंशहरूलाई बाँकी अंशलाई चाहिँ पुरा गर्नको लागि फेरि म चाहिँ उपमेयरको रूपमा चाहिँ उम्मेदवारी भएको छु। र महिला दिदीबहिनीहरूलाई सशक्तिकरण गरेर क्षमता अभिवृद्धि कामहरू गरेर अगाडि बढेका छौँ। धेरै सिपहरू सिकाएका छौँ। त्यो सिपहरूलाई सिकाएको अनुसार उहाँहरूलाई रोजगारीमा ढाल्नको लागि आर्थिक रूपमा समृद्ध बनाउँदै उहाँहरूलाई चाहिँ आफ्नो खुट्टामा उभिनको लागि आर्थिक उपार्जनमा टेवा दिनको लागि केही कामहरू अझ पनि बाँकी रहेको अवस्था छ र त्यो काम पुरा गर्नको लागि हामी प्रतिबद्धता छौँ।
म डिपोतिर यार।
र युवाहरूलाई पनि रोजगारी सिर्जना गर्नको लागि धेरै सिपहरू दिएर युवा स्वरोजगारलाई चाहिँ प्राथमिकता दिँदै हामी अगाडि बढ्ने प्रयत्न गरेका छौँ।
कहाँ भइदियो दरार दरार कहिले खोल्ने भएन यार।
र प्रत्येक वडामा हामीले 74 सालमा निर्वाचित भइरहँदाखेरि स्वास्थ्य चौकीको व्यवस्थापन गर्ने भनेर हामीले त्यो व्यवस्थापन गरेका छौँ र त्यो स्वास्थ्य चौकीको व्यवस्थापन गरिसके पश्चात अब त्यो स्वास्थ्य चौकीलाई चाहिँ ल्याबसहितको सेवाहरू दिनको लागि हामी अहिले 5 वर्षमा यो चिजलाई हामी ध्यान दिनेछौँ।
झन्डा बोके नि एक दिन त काङ्ग्रेसको। कहाँ एमाले हुन्छ अब, चल केटाहरू लागि परेर जिताउनु परेन भनेर।
बालबालिकाको तर्फमा भन्नुपर्दाखेरि धेरै बालबालिकाहरू पीडित भएका बालबालिकाहरू, स्कुल जानबाट वञ्चित भएका बालबालिकाहरूलाई स्कुलसम्म पुर्याउनको लागि हामीले त्यो योजनाहरू हामी अगाडि सारेका छौँ। र सामुदायिक विद्यालयलाई गुणस्तरीय शिक्षाको लागि त्यसमा पनि हामीले ध्यान दिएका छौँ। अहिले 8वटा सामुदायिक विद्यालयहरूमा चाहिँ पूर्वाधार विकास भवनको पुनर्निर्माणदेखि लिएर धेरै कामहरू गर्न सफल भएका छौँ। अब 5 वर्षमा हामीले प्रत्येक वडालाई अहिले तत्कालै हामीले चाहिँ 2टा वडालाई बाल विकास केन्द्रबाट सामुदायिक विद्यालय स्थापना गर्नको लागि अगाडि सरिसकेका छौँ। अब बाँकी रहेका वडाहरूलाई पनि सामुदायिक विद्यालयहरू स्थापना गर्दै बालबालिकाहरूलाई चाहिँ गुणस्तरीय शिक्षा दिनको लागि हामी प्रयत्न छौँ। र आर्थिक रूपमा मजबुत बनाउनको लागि, आर्थिक बाटोमा बलियो बनाउनको लागि हामी सबै जनप्रतिनिधिहरूको प्रयत्नले चाहिँ यो काम पक्कै पनि गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र खानेपानी ढलको व्यवस्थापनको लागि पनि हामी प्रतिबद्धता छौँ। धेरै चिज चाहिँ खानेपानीको लागि हामीहरू प्रयत्न गऱ्यौँ। सामुदायिक सार्वजनिक जग्गा भएको ठाउँमा हामीले चाहिँ डिप बोरिङ गरेर खानेपानीको व्यवस्थापन गरेका छौँ र मेलम्चीको पाइपलाइन पनि हामीले विस्तार गरिसकेका छौँ। पक्कै पनि यो टोखा नगरपालिकालाई खानेपानीबाट पनि सुविधा सम्पन्न गर्नको लागि हामी प्रयत्न गरेका छौँ। ती विभिन्न कामहरूलाई चाहिँ जस्तो चाहिँ हाम्रो टोखा नगरपालिका एउटा ऐतिहासिक सांस्कृतिक नगरी टोखा हो। यो सांस्कृतिक जस्तो चाडपर्वहरू धेरै ऐतिहासिक चाडपर्वहरू पनि छन्। त्यो चाडपर्वलाई कलाकृतिलाई चाहिँ बचाउनको लागि पनि हामी टोखा नगरपालिकालाई एउटा टोखा संरक्षित क्षेत्रको रूपमा घोषणा गरेर अगाडि बढिसकेका छौँ। त्यही अनुसार त्यसलाई व्यवस्थित गराउने काम चाहिँ बाँकी छ। त्यो व्यवस्थित गराउने कामहरूदेखि लिएर कामहरू हामी अगाडि बढाउनेछौँ। र यो निर्वाचनमा अब आउने 30 गतेको निर्वाचनमा 74 सालमा हामीलाई जसरी विजय गराउनु भएको छ, यो 79 सालको पनि 30 गतेको निर्वाचनमा सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले पक्कै पनि सूर्य चिन्हमा मतदान गरेर सम्पूर्ण टिमलाई विजय गराउँदै यो 5 वर्षमा टोखालाई समृद्धि बनाउनको लागि सहयोग गर्नुहुनेछ भन्ने आशाका साथ म सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूसँग सूर्य चिन्हमा मतदान गर्नको लागि पनि अपिल गर्न चाहन्छु।